नमस्कार, बिन्युजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौँ मुख्य शीर्षकबाट। गुल्मीमा निर्वाचन आचार संहिता विषयक कार्यक्रम सम्पन्न। निर्वाचन आचार संहिता पालना गर्न आग्रह। जबरजस्ती करणी गरेको आरोपमा गुल्मीका 58 वर्षीय पुरुष पक्राउ, थप अनुसन्धान जारी। साझा नेटवर्कद्वारा भित्तेपात्रो विमोचन, सञ्चार माध्यमको संरक्षणमा ध्यान दिनुपर्नेमा जोड। र पहिलो T20 खेलमा जिम्बाब्वे एसँग नेपाल पराजित, मारुमानी र कप्तान टोनीद्वारा अर्धशतक प्रहार।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन, तमघास, गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र HD video वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन HD, Resunga नगरपालिका 8, लाकुरी मञ्च, तमघास, गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
अब समाचार विस्तारमा। बैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको लागि गुल्मी जिल्लामा रहेका सञ्चारकर्मी र निर्वाचन कार्यालयबीच आचार संहिता विषयक अन्तर्क्रिया गरिएको छ।
जिल्ला निर्वाचन कार्यालय गुल्मीको आयोजना र नेपाल पत्रकार महासंघ गुल्मी र दलित महिला संघ गुल्मीको समन्वयमा आचार संहिता विषयक अन्तर्क्रिया कार्यक्रम गरिएको हो। कार्यक्रममा जिल्ला निर्वाचन अधिकृत माया कुँवरले संचार, आम नागरिक र माध्यमहरूको पालना गर्नुपर्ने आचार संहिता विषयमा जानकारी गराउनु भएको थियो। कार्यक्रममा जिल्ला स्थित संचारकर्मीहरूले आचार संहिताको विषयमा अस्पष्टता भएका विषयमा जिज्ञासा राखेका थिए। एफएम रेडियोमा उम्मेद्वारहरूका सूचना प्रसारण गर्दा कसरी प्रसारण गर्ने भन्ने जस्ता विषयमा प्रश्न गरेका थिए। संचारकर्मीहरूले जिल्लाभर हुने निर्वाचन लक्षित सूचनाहरू छिटो छरितो र एकै ठाउँबाट पाउने व्यवस्था गरिदिन आग्रह गरेका छन्। कार्यक्रममा जिल्लाका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले पत्रकारहरूले राखेको जिज्ञासाहरूको बारेमा जानकारी गराउनु भएको थियो। उहाँले मिडिया र पत्रकारहरू साझा भएकोले त्यही अनुसार आफ्नो व्यवहार प्रस्तुत भएर निर्वाचन आचार संहिता पालना गर्न आग्रह गर्नुभयो।
आचार संहितामा उल्लेख भएका विषयवस्तुको जुन सीमा छ, आचरणको सीमा छ, यी तिनवटा सीमा चाहिँ ख्याल गरेर हामी पत्रकार साथीहरूले, हाम्रा चाहिँ सञ्चारकर्मी मित्रहरूले, हाम्रा चाहिँ मिडिया हाउसहरूले काम गर्नुपर्छ भन्ने भनाइ हो। अब अनुगमन गर्छ कि गर्दैन भन्ने कुरामा अनुगमन गर्छ पनि, गाउँ तहदेखि, गाउँ नगर तहदेखि, जिल्ला तहदेखि केन्द्रीय तहसम्मको अनुगमन समिति छ। यिनीहरू हायरार्कीमै काम गर्छन्। गाउँ तहकोले गर्न नसक्ने कुरा, कारवाहीको दायरामा ल्याउन नसक्ने कुरालाई जिल्ला तहको र जिल्ला तहकोले आफैले गर्न नसक्ने, कारवाहीको दायरामा ल्याउन नसक्नेलाई माथिसम्म पठाउँछ, केन्द्रीय तहसम्म पठाउँछ।
उहाँले कुनै व्यक्ति विशेषको पक्ष लिए जस्तो गरेर समाचार सम्प्रेषण नगर्न संचारकर्मीलाई सुझाव दिनुभएको छ।
शारीरिक अशक्तता भएकी महिलालाई जबरजस्ती करणी गरेको आरोपमा 58 वर्षीय पुरुष पक्राउ परेका छन्।
जिल्लाको मुसिकोट नगरपालिका 2 की अन्दाजी 35 वर्षीय अशक्त महिलालाई जबरजस्ती करणी गरेको आरोपमा 58 वर्षीय झुपे सार्कीलाई प्रहरीले शनिबार पक्राउ गरेको हो। सार्कीले वैशाख 15 गते दिउँसो तिलारा स्थित एक घरमा जबरजस्ती करणी गरेको उजुरी परेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब परीक्षक माधव खरेलले जानकारी दिनुभयो। सार्कीलाई जिल्ला अदालत गुल्मीबाट 10 दिनको म्याद थप गरी थप अनुसन्धान अघि बढाइएको खरेलले बताउनु भएको छ। घटनाको बारेमा थप अनुसन्धान जारी रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ।
साझा नेटवर्क मिडिया प्राली गुल्मीले नयाँ वर्ष 2079 सालको भित्तेपात्रो विमोचन गरेको छ।
भित्तेपात्रो रेसुङ्गा नगरपालिकाका नगर प्रमुख डिलीराज भूषालले विमोचन गर्नुभएको हो। सम्मान तथा भित्तेपात्रो विमोचन गर्दै रेसुङ्गा नगरपालिकाका मेयर डिलीराज भूषालले पछिल्लो समयमा छापा मिडिया भन्दा पनि अनलाइन मिडियाले निकै फड्को मारेको बताउनुभयो। सबै क्षेत्रको सुसूचित गर्ने संस्था संचार माध्यम भएकोले यसको सहयोग र संरक्षणमा ध्यान दिनुपर्नेमा उहाँले जोड दिनुभएको छ। उहाँले धेरै अनलाइन मिडियाहरू खुलिरहेकाले विश्वसनीयता घट्दै गएको बताउनु भएको छ। अनलाइन मिडियाले समाचार राख्ने क्रममा कतिपयले झुटो र भ्रामक समाचारहरू पनि सम्प्रेषण गर्ने भएकोले त्यसतर्फ सबैले ध्यान दिनुपर्नेमा जोड दिनुभयो।
र सबैलाई सूचित गर्ने संस्था हुन्। यस्ता संस्थालाई हामी सबैले सहयोग गरेर मद्दत गरेर यो संस्थालाई सधैँ जोगाइरहनु पर्दछ। हरेक चाहे स्थानीय सरकार किन्नुहोस्, चाहे प्रशासन, चाहे सबै स्थानीय तह, सबैले यसको लागि सहयोग गर्ने र मैले पनि व्यक्तिगत तर्फदेखि यहाँलाई यही भन्न चाहन्छु कि यस्ता संस्था आवश्यक परेको खण्डमा सहयोग गरेर के आवश्यक परे म पनि तपाईँहरूको साथमा छु भन्दै।
साझा नेटवर्क प्रणालीले विगत 13 वर्ष यता गुल्मी जिल्ला र देशभरका समाचारहरू सम्प्रेषण गर्दै आएको छ। साझा नेटवर्कलाई विभिन्न तवरले सहयोग गरेको भन्दै जिल्लाका क्रियाशील पत्रकार सन्तोष महतरालाई सम्मान गरिएको संस्थाका सल्लाहकार हिमशिखर रसाइलीले बताउनु भएको छ। कार्यक्रममा प्रमुख अतिथि समेत रहनुभएका नगर प्रमुख डिलीराज भूषाल र साझा नेटवर्क प्रणालीका अध्यक्ष केशव कणेल लगायतले सम्मान गर्नुभएको थियो। कार्यक्रममा जिल्ला स्थित प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेल, सुरक्षा निकायका प्रमुखहरू, जिल्ला स्थित क्रियाशील पत्रकारहरूको सहभागिता रहेको थियो।
सबैलाई निर्वाचन केन्द्रित हुन धुरकोट गाउँपालिकामा एमाले र माओवादीले संयुक्त अपील सार्वजनिक गरेका छन्।
वामपन्थी शक्तिहरूबीचको एकता र मैत्रीपूर्ण सहकार्य बिना देशको राष्ट्रियता, विकास, सुशासन र समृद्धि सम्भव नभएकोले एकताबद्ध रूपमा निर्वाचनमा केन्द्रित हुन एमाले तथा माओवादी कार्यकर्तालाई अपील मार्फत आग्रह गरिएको छ। 2079 बैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा एमाले तथा माओवादीको सहकार्य अनुसार अध्यक्षको लागि गोलाकारभित्रको हँसिया हथौडा र उपाध्यक्ष सहित सबै वडा अध्यक्षमा सूर्य चिन्हमा मतदान गर्न कार्यकर्तालाई दुवै पार्टीले अपील गरेका छन्। एमाले धुरकोट गाउँपालिका अध्यक्ष लोकबहादुर केसी र नेकपा माओवादी केन्द्र अध्यक्ष गोपाल कुँवरद्वारा जारी विज्ञप्तिमा धुरकोटको चौतर्फी विकास र देशकै नमुना र उत्कृष्ट गाउँपालिका निर्माण गर्न तन मन र वचन कर्मले निर्वाचनमा जुट्न भनिएको छ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा chicken momo, mutton momo, paneer momo, steam momo, झोल momo, fry momo, chilli momo.
Chowmein आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, chicken chilli, lollipop, leg piece, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेस आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, Tamghas, Gulmi. Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। मुलुकभर पछिल्लो 24 घण्टामा थप 20 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
देशभर गरिएको 2508 PCR परीक्षणका क्रममा 18 जना र 214 एन्टिजेन परीक्षणका क्रममा 2 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। कोरोनाका कारण बिहिबार पनि कसैको मृत्यु भएको छैन। त्यस्तै थप 27 जना संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,66,656 जना निको भएका छन्। हाल नेपालमा 221 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा मुलुकभर 30,574 जनाले कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयले जनाएको छ।
पहिलो टी20 खेलमा नेपाल जिम्बाब्वे ए टिमसँग 6 विकेटले पराजित भएको छ।
नेपालले दिएको 182 रनको लक्ष्य जिम्बाब्वे एले 18.5 ओभर खेल्दै 4 विकेट गुमाएर पूरा गरेको हो। जिम्बाब्वे एका लागि टाडिवानासा मारुमानी र कप्तान टोनीले अर्धशतक प्रहार गरेका हुन्। मारुमानीले सर्वाधिक 56 रन बनाए। उनले 41 बल खेल्दै 3 चौका र 3 छक्का प्रहार गरे। टोनीले 23 बल खेल्दै 7 चौका मद्दतमा 50 रन बनाए। रोएकाई 9 रनमा अविजित रहे। बशीर अहमदले 2 तथा करण केसी र सन्दीप लामिछानेले समान 1 विकेट लिए। त्यसअघि आदिल अन्सारीले विस्फोटक ब्याटिङ गर्दै अर्धशतक प्रहार गरेपछि किर्तिपुर स्थित टियु मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 5 विकेट गुमाएर 181 रन बनाएको थियो। आदिलले 27 बल खेल्दै 4 चौका र 3 छक्का मद्दतमा सर्वाधिक 47 रन बनाए। कुशल भुर्तेलले 31 बल खेल्दै 8 चौका मद्दतमा 46 रन बनाए। यस्तै रोहित पौडेलले 26 बलमा 36 र दिपेन्द्र सिंह एरीले 13 बलमा 28 रन जोडे। करण केसी 4 रनमा अविजित रहे। बलिङमा जिम्बाब्वेका Brad Evans, Luke Jongwe, Brandon Mavuta र जोन मारासाले 1-1 विकेट लिएका थिए।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। गुल्मीमा निर्वाचन आचार संहिता विषयक कार्यक्रम सम्पन्न। निर्वाचन आचार संहिता पालना गर्न आग्रह। जबरजस्ती करणी गरेको आरोपमा गुल्मीका 58 वर्षीय पुरुष पक्राउ, थप अनुसन्धान जारी। साझा नेटवर्कद्वारा भित्तेपात्रो विमोचन, सञ्चार माध्यमको संरक्षणमा ध्यान दिनुपर्नेमा जोड। र पहिलो टी20 खेलमा जिम्बाब्वे एसँग नेपाल पराजित, मारुमानी र कप्तान टोनीद्वारा अर्धशतक प्रहार। अहिलेलाई बी न्युज सकियो। अर्को न्युजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। हवस् त नमस्ते।